आएको छ काँक्रा चाहिँ। यो झ्याङ त अरे सरले के बनाउनु भएको?
न जरा।
खोल्दैछ रहेछ। हेर्नु न नाबो खोर्सानीको बिरुवा पनि। ल आज भनेपछि चाहिँ बिहानदेखि पानी सुरु छ है। बेलुका बेलुका होइन, मतलब बिहान जस्तै लगभग है 3 3:30देखि चाहिँ आएको होला यो पानी। सो हेलो एभ्रिवान, सेवान्य हजुरहरू सम्पूर्णमा फेरि पनि मेरो नयाँ ब्लगमा है हजुरहरूलाई स्वागत छ। अनि हिजो चाहिँ राम्रो भएको थियो दिन चाहिँ, बुद्ध पूर्णिमाको दिन बेलुकाखेरि मात्रै आएको थियो पानी, लगभग 2-3 बजीतिर मात्रै है। बिहान चाहिँ एकदमै दामी यताउता पनि घाम लागिरहेको थियो। आज त हेर्नु न बिहानदेखि पानी परिरहेको छ है। बिहानको ड्युटी लाग्दैछु म चाहिँ, साथीहरू पनि गइसक्यो होला। र आज अब दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। आज त बिहानदेखि आउनु सुरु भएको छ नि त पानी, लगभग 3 3:30 4 बजीदेखि नै बिहानको। दिउँसो दिउँसो त रहन्छ कि भरे भरे है, बिहानै आएको छ आउँछ है पानी। तिनजना हिँड्यो ट्युसन। बिचरियाना। ल म चाहिँ डायरीबाट पनि घर आइपुगिसकेँ। अब भने चाहिँ बाख्राको पाठा कराएको करा छ दुध खानुको लागि माउलाई। कत्रो कत्रो भइसक्यो है, दुध चाहिँ तिनीहरूलाई छुटाएकै छैन नि त, अझ पनि दिइरहेको छौँ। पानीले चाहिँ काबुै खेलाउने रहेछ है। अरूभन्दा पनि हाम्रो चाहिँ घरको नाला फेर्नु थियो, पानी आएको आएकै आएको आएकै। हेर्नु बाख्रा कराएको। ल जो बाहिर म पाठा छोड्नु छ नानी म। ल ल नानु ल, आज पनि बिहानदेखि नै दिन चाहिँ यस्तो भइरहेछ, के गर्नुपर्ने हो। लड्छ है ल नानी, बिस्तारै आउनु ल। चिनीले ल हामी चाहिँ दुईजना पाठा छोड्छ गाई यो बाख्रा कराएको कराएको नि सक्दैन नानी। हाँ अँ पर्दैन पर्दैन, लिएर आऊ। हिजै खाएछ सबै मिठाई खायो के खायो त्यो मात्रै लिएर आउनु, चिनी मात्रै। अह पर्दैन, अह पर्दैन। ल बर्खा लाग्यो, म चाहिँ यहाँ पर चुले भाइकोमा जाँदैछु है अलिकति दैलोको लागि ऐँची काठ भनिरहेको थिएँ कि ऐँची काठ लिनुको लागि दैलोमा चाहिँ अलिकति पुगेन नि त, उसकोमा छ अरे। अनि अलिकति भनिरहेको छु। यहाँतिर त पुरै उयो पो लागिसकेको छ त मकै त। धुम्मले त हेर्न म काँक्रा चाहिँ दामी आएको छ पर साइबन भाइको पर मजाले आएको छ यहाँनिर काँक्रा चाहिँ। हेर्नु न कस्तो दामी आएको छ कि यहाँनिर काँक्रा। हेर्नु न यो काँक्राले चाहिँ दाम पनि पाउँछ है, यति मजाले आएको छ नि। यहाँ चाहिँ के को ड्याङ बनाएको छ त हेर्नु, पानी त पलाउने भइसकेको छ अन्त के ए फुस्केर पो रहेछ। काँक्रालाई चाहिँ योपालि ठिक गरेको छ साइबन भाइले, सबै मचान लगाइदिएको छ है, दामी हुन्छ यस्तोमा चाहिँ। यहाँ उँभो उँभो त कत्रो कत्रो पनि भएछ हौ काँक्रा पनि। आम्मामामाम, हेर्नु त यो त कत्रो कत्रो झ्याङ भइसकेको छ। अनि यो झ्याङहरू त आम्मामाम ठुल्ठुलो भइसकेको छ नि त हौ। दामी आएको छ काँक्रा चाहिँ, कस्तो मजाले है मुन्टा हेर्नु न आम्मामाम काँक्राको मजाले योपालि मचानमा जोडले फलाउने भयो साइबन भाइले काँक्रा चाहिँ। इस यहाँ पनि त्यस्तै छ, यता पनि त्यस्तै छ है, दामी आएको छ। यहाँ पनि त्यस्तै छ है, मजाले आएको छ। रोपिदिने
पक्रिदिन्छ यो एकछिन।
यो
दुइटा न जराको माटो हल्लाउनु हुँदैन है।
ल कान जेठा काँक्रै
ए यसरी लग्यो भने सरिहाल्छ। यो चाहिँ यतिकै होस् कि, यो चाहिँ पटै लानुहोस् है। यो त के हो रोग भेटेछ त बस।
होइन न बोक त, म घाँस ल्याउनु।
कसले रोप्छ यो?
अहिले रोप्दिउँ न, अहिले नै उखालिदिएको अरे कहाँ? मकैहरू त पुरै हरियो देख्ने भयो त है, झोडी भयो नि पुरै। मल बोक्नुपर्छ अब टमाटर रोप्नु।
किन पर्दैन तल?
यहाँ हालिदिएको, यहीँ लगाइदियो है, यहाँ लगाइदियो भने पनि हुन्छ नि, तिनवटा झ्याङ्दै थियो त्यहाँ कुनामा लगेँ, अब फल्छ कि फल्दैन।
टमाटरलाई पर्छ नि म। फल्छ। कुनामा चाहिँ किन लगेको नि?
को त्यो टमाटरको मुनिपट्टि बिचमै रोपेछु।
ए भइगयो त नि।
कोही राम्रो त
त्यहाँ उयोको उयो थियो नि बोट
के बिको देखेँ त मैले।
बिको। के भएको हो यस्तो मौसम चाहिँ? बर्खा नलागी नेपाली बर्खा लागिसक्यो। यति बेला बर्खा लाग्ने टाइम त होइन, र पनि पानीले गर्दा बिजोक पुरै बर्खा लागे जस्तो। टमाटर रोप्नुपर्ने, अदुवा रोप्नुपर्ने है छैन, बिजोक बनाइरहेको छ। यहाँ चाहिँ अस्ति रोपेको पाल्की धनियाँ एकैचोटि उम्रिँदैछ, धनियाँ पनि उम्रिँदैछ, पाल्की पनि उम्रिँदैछ। यहाँनिर मजाले पटाटटा उम्रिँदो रहेछ। टमाटरको बिरुवा चाहिँ पिल्सिन्छ होला अब, पानी आएको आएकै छ, रोप्नु भएको छैन। टमाटर बिरुवा चाहिँ रोपिदिनु भएको भए ढुक्कै हुन्थ्यो। आज पनि दिनभरि आउँछ क्या हो पानी त, र लास्ट त छैन। होइन यो पानीले हामीलाई के गर्न आँट्यो हाँ? हिजो बुद्ध पूर्णिमाको दिन चाहिँ अलिकति उग्रेको थियो बिहान है, तर 2 बजीदेखि पानी परिगयो। फेरि आज त बिहानदेखि सुरु छ त हौ पानी। बिजोक बनायो त साइमन भाइ, के गर्ने हो यो पानीले हामीलाई लाने हो?
हजुर, अब हामी मिलेर चाहिँ जलदेवताको पूजा गर्नुपर्छ एकदम।
त्यस्तै छ त हौ है।
अब हामी बस्तीको
पहिला हामी संसारी पूजा गर्थ्यो, पानी आएन भने अब यी फेरि
जलदेवतालाई पानी आएन भने पनि जस छैन, आउँदा पनि जस छैन।
हामी
पानी आएन भने संसारी पूजा गर्थ्यो, अब पानी बेसी भयो, अब के पूजा गर्नु?
अब संसारी नपूजा गर्नुपर्छ।
जल देवताको पूजा गर्ने होला भयो त है। बिजोक भयो बिजोक। लो हाम्रो चाहिँ यहाँ काम चल्दैछ र पनि अलिअलि अलिअलि भित्रभित्र चाहिँ काठहरू सफा गरेर त्यहाँदेखि लङ्गुरहरू ठोक्ने गर्दैछ साइमन भाइले। मेरो चाहिँ बारीमा अलिकति काम थियो, बिजोक बनाएँ आज, नदिने रहेछ काम गर्नु चाहिँ बारीमा चाहिँ। हाम्रो यहाँ सरले के बनाउनु भएको? सर के बनाउनु भएको? हँ सबै कसेर कसेर के गरेको नि?
हजुर हजुर, तपाईँ भित्र गएर तार
ल अब चाहिँ उग्रे मौसम, पानी आउँदैन कि अब चाहिँ। ल है उग्रे अब चाहिँ मौसम मजाले है। अब बारीमा जान्छु म चाहिँ, अलिकति टमाटर रोप्ने ठाउँ बनाउनु पऱ्यो। यहाँ साइपन भाइले गर्दै गर्छ है काम, म चाहिँ अलिकति टमाटर रोप्ने ठाउँ बनाउँछु र गएको म चाहिँ बारीमा। साइपन भाइ यहाँ बनाउँदै गर्नु ल, लागेको बारीमा ल
देउरालीमा बतास चल्यो।
बनाउँदै गर्छु नि। यस्तो ठोकिसक्यो, अब के गर्नुपर्ने?
एक्लैले बारबेर सक्छ आज।
फेरि पानी पो छिटाउँदैछ ल, लागेको बारीमा। बारीमा पनि काम गर्दै गर्नु पऱ्यो फेरि। घाम लाग्यो भने त ढुक्कै हुन्थ्यो। अब चाहिँ बेसी नै पानी भएको भएकै काम गर्नु त दिँदैन नि अरूभन्दा पनि। टमाटर चाहिँ रोपिदिइहाल्नु भयो भने राम्रो हुन्थ्यो। खोर्सानीको बिरुवा पनि ठुल्ठुलो भयो होला है अब चाहिँ। पानी आएपछि छिटो छिटो बढ्छ। एकताल हेरिराखेर आउँ, त्यहाँदेखि चाहिँ जान्छु बारीमा। पट्टापट टमाटर रोप्ने ठाउँ जोतेर चाहिँ रोप्नु पऱ्यो भनेर सोचेको थिएँ। पानीले गर्दाखेरि चाहिँ अब बारी चाहिँ जोत्नु सक्दैन नि त, पुरै हिलो छ। त्यसले गर्दा चाहिँ अब त्यसलाई चाहिँ के गर्छु भन्दाखेरि चाहिँ खनेर नै रोपिदिन्छु योपालि। पुरै झारेर आएछ, दामी त दामी भएको थिएछ खोर्सानी बिरुवा, झार पो आएछ पुरा। यतिको चाहिँ राम्रो राम्रो आउँदैछ नि, हेर्नु न झार आएछ नि त फेरि। खोर्सानीको बिरुवा त राम्रो त राम्रो आउँदैछ। अब चाहिँ हप्ता दिनमा चाहिँ रोप्ने बेला हुने रहेछ। खोर्सानीको बिरुवा पनि निकै बढ्यो है, पानी आएर राम्रो भयो। म चाहिँ गोडिदिएको यहाँनिर, साह्रो झारले खायो नि त, झारले खायो भने चाहिँ बढ्दै बढ्दैन। यो ड्याङ अनि यो ड्याङमा चाहिँ अलिकति बाक्लो छ, अरू यो पल्लोमा चाहिँ अलिक पत्ला छ है, तर पत्ला चाहिँ छिटो चाहिँ छिटो बढ्छ है खोर्सानीको बिरुवा। योपालिको खोर्सानी चाहिँ घरमै रोप्नु मात्रै हुन्छ होला, बिक्री गर्नु चाहिँ हुँदैन होला बिरुवा। घरको लागि चाहिँ काफी हुन्छ खोर्सानीको बिरुवा है। अब चाहिँ गएको तल टमाटरको रोप्ने ठाउँ बनाउनुको लागि। योपालि चाहिँ अब त्यही हो टमाटर रोप्ने ठाउँ चाहिँ।
जोत्नु भनेको थिएँ भ्याइनँ, अब त्यतिकै खनेर नै बनाइदिनु पर्छ होला। पानी आएकोले गर्दा हरियो देख्नु थाल्यो मुला पनि। यहाँनिर अस्ति रोपेको खोर्सानी पनि निकै हरियो देख्नु थाल्यो। खोर्सानीको मैले कलम गरिदिएको, यो चाहिँ कलम गरेको चाहिँ राम्रो आउँछ भनेर गरिदिएको थिएँ है, निकै हरियो देख्दैछ। परसम्मै सबै कलम गरिदिएको, कलम गरेको चाहिँ राम्रो पनि फल्छ नि त। पिल्सिने रहेछ टमाटरको बिरुवा, यत्रो यत्रो भइसकेको छ हेर्नु न, कत्रो कत्रो भइसकेको छ टमाटरको बिरुवा। यो रोप्नु पर्ने नि त फटाफट। अब खास भने चाहिँ यस्तो दामी पनि आएको छ है, मजाको हो, भ्याउनु छैन अनि बिरुवा त यस्तो भइसक्यो हेर्नु न। गाडीको लटको चाहिँ यस्तो भइसक्यो, पिल्सिन्छ ला बिरुवा चाहिँ। खोर्सानी के अरे सबै उयसले गर्दा पिल्सिँदो रहेछ बिरुवा त, पानीले गर्दा। ल अब चाहिँ यहाँनिर टमाटर रोप्ने ड्याङ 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 बनाउँदै जाने। खास चाहिँ गोरु जोतेर उयो गर्नु भनेर सोचेको थियौँ, तर अब के गर्ने, पानीले गर्दाखेरि गोरु जोत्यो भने त झन् खोजिदिन्छ। अब यहाँ ड्याङ बनायो, ड्याङ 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 बनायो है, त्यहाँदेखि रोपिदियो टमाटर चाहिँ। अब के गर्नु, यसरी सुरु गऱ्यो। कमुले रहेछ है, कमुले छ,
दुईवटा ड्याङ एकैचोटि खनिदिएर मैले त।
कमुले छ दुईवटा ड्याङ, किन दुईवटा?
यहाँ त एउटा ड्याङ चाहिँ यहाँ त।
ए होइन, एक एकवटा। ल हाम्रो चाहिँ यहाँनिर टमाटर रोप्ने ठाउँ जग्गा बनाउँदैछौँ हो, यति चाहिँ बनिसक्यो। अब यता बनाउनुपर्छ, बिरुवा चाहिँ उयो भइसकेको छ।
एक्लै खन्ने अरे।
अहिले चाहिँ अलिकति दिन उग्रे, दिन भन्दा नि अब त लगभग 3:30 भइसक्यो, उग्रियो।
गएको घरै मै।
एक थुकी सुकी हजार थुकी नदी भने जस्तै भयो यहाँदेखि। ऊ परदेखि उता चाहिँ रन्जुन थियो, त्यहाँदेखि यता चाहिँ म एक्लै गरेको, चारवटा ड्याङ गरेको छु है। एक्लै चाहिँ साह्रै पर्दो रहेछ। अनि अहिले फिलहाल चाहिँ घाम पनि लाग्यो है, बेलुकाखेरि मजाको दिन भइरहेछ। अब भोलिदेखि चाहिँ घाम लाग्दिन्छ होला है, दामी दिन भयो अहिले चाहिँ। ल अब भने चाहिँ घर गएको। अब यहाँ दुई ड्याङ तिन ड्याङ तिन ड्याङ जस्तो बनायो भने चाहिँ यतासम्म आउँछ। त्यहाँदेखि यता बेसी यता चाहिँ बनाउँदैन, बेसी नै यता बनायो भने चाहिँ फेरि के हुन्छ भन्दाखेरि चाहिँ फेरि सेपिलो जग्गा छ है। साइबन भाइले घरमा चाहिँ काम गर्दै थियो, कति के गरिसक्यो है। मलाई तिर्खा पनि लाग्यो अहिले चाहिँ फिलहाल। अब चाहिँ लाग्दिएको घरतिर। दामी लाग्यो घाम मजाको। यहाँ चाहिँ नाबो उम्रेको टमाटर हेर्नु न। ए पालकको साग पनि नाबो उम्रेको, यो पालकको साग फुल्दैछ यसले चाहिँ, नाबो उम्रेको यो चाहिँ है, र पनि फुल्दैछ यसले टमाटरले। हेर्नु न नाबो कस्तो मजाको पालकको साग, ठिक्कै खाने बेला भएको छ यो चाहिँ। कहिले लाउनु मचान यो इस्कुसलाई, हेर्नु न कस्तो मजाले आइरहेछ, भ्याउनु छैन कस्तो आइरहेछ। यसको चाहिँ मुन्टाहरू पनि बोट पनि मजाले आएको छ यसको चाहिँ। इस्कुसको मुन्टा पनि यस्तै यहाँ माथि माथिसम्म आइपुगिसक्यो, मचान छैन। यसको पनि मजाले आएको छ बोट त, मचान छैन, के गर्नु अब। मजाले आएको छ नि इस्कुसको बोट त, मचानै छैन नि। अब यसलाई कहिले चाहिँ बानसान गर्नुपर्ने, कहिले चाहिँ बनाउनु पर्ने। घाम दामी लाग्यो है अहिले चाहिँ फिलहाल, मजाको दामी गर्दो रहेछ साइबन भाइ चाहिँ त्यहाँनिर। पालि चाहिँ झारले लह लह बनाइसक्यो बारीहरू चाहिँ। हौ काँटी त कम्ती लाग्यो नि त यहाँ।
घाँस पुग्थेन झन्।
के कस्तो चल्दैछ यहाँ साइबन भाइको? हँ हुँदैछ खोपाई खोपाई चल्दैछ।
कुकुरलाई लात्ताले कहिले खुवाउने यसरी खुट्टा झसेर थियो।
हुँदैछ।
ए
कुकुरलाई कहिले लात्ताले हिर्काउँछ?
घाम लाग्यो बेलुका हेर्दा है मजाको।